नमस्कार साथीहरू, आज मङ्सिर 12 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। आज यो शुक्रबारीय भिडियोमा नेपालको शेयर बजारमा लिस्टेड लाइफ इन्सुरेन्स सेक्टर, जुन सेक्टर अहिले ट्रेन्डिङमा छ, यो सेक्टर अन्तर्गत रहेका विभिन्न लाइफ इन्सुरेन्स कम्पनीहरूले फर्स्ट क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टको आधारमा सबैभन्दा वित्तीय रूपमा अब्बल कम्पनी कुन कुन देखा परे र कुन कम्पनीबाट हामीले राम्रो डिभिडेन्डको आशा गर्न सकिन्छ भन्ने बारेमा चर्चा गर्नुको साथसाथै लाइफ इन्सुरेन्स सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको पनि टेक्निकल अवस्था के कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी जानकारी गराउनेछौँ र भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै हामीले आजबाट एउटा जुम लाइभ स्टक ट्रेडिङ कार्यक्रम सञ्चालन गर्न जाँदैछौँ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ जुनसुकै ठाउँबाट यो कार्यक्रममा जोडिएर शेयर बजारका फन्डामेन्टल र टेक्निकल एडभान्स कोर्स लिन चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो नम्बरमा कन्ट्याक्ट गरेर भाइबर, इमो, त्यस्तै गरी वाट्सएपबाट सम्पर्क गरेर, मेसेन्जरबाट सम्पर्क गरेर तालिमको बारेमा बुझेर नाम टिपाउन सक्नुहुन्छ। एक दुई दिन फर्मल इन्फर्मल कुरा हुन्छन् भने आइतबारबाट हाम्रो पुरै फर्मल क्लास सुरु हुनेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड 14वटा लाइफ इन्सुरेन्स कम्पनीहरू छन्। ती कम्पनीहरूले फर्स्ट क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फर्स्ट क्वार्टरको रिपोर्टका आधारमा यी कम्पनीहरूको वित्तीय अवस्थालाई केलाउँदाखेरि टप 5 लाइफ इन्सुरेन्स कम्पनीहरू कुन कुन परे भन्ने सन्दर्भमा चर्चा गर्नेछौँ। प्राइसको आधारमा यो लघु बिमा गार्डियन माइक्रो लाइफ इन्सुरेन्स 1870 सहित सबभन्दा बढी मूल्य भएको लाइफमा पर्दो रहेछ। दोस्रोमा यो पनि लघु बिमा हो, क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्स, यी दुवैको पुँजी कम छ, 75-75 करोडको पुँजी छ। तेस्रो एलआइसिएन रहेछ 935.1, नेपाल लाइफ 849.7, नेसनल लाइफ 625.5 र पिएमएलआई 525.1। यी कम्पनीहरूको तपाईँको प्राइस रहेछ भने अब प्राइस एकदमै सस्तो हुनेमा एचएलआई रहेछ जम्मा 389.9, एसआरएलआई रहेछ 418.1, आइएलआई 480, सूर्य ज्योति 481, Asian life 486, citizen life 496। मूल्य सबभन्दा सस्ता भएका लाइफ इन्सुरेन्सहरूमा यी परे भने अब हामीले हेर्नुपर्ने अर्को एकदमै महत्त्वपूर्ण तपाईँको इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलको आधारमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल बनाएर बसेको 5 अरब पुँजी पुर्याउनु पर्ने बाध्यता लाइफ इन्सुरेन्सलाई छ, जबकि यसले 5को डबल 9 अरब 14 करोड 32 लाख 37 हजार भन्दा बढी यसले चुक्ता पुँजी बनाएर बसिसकेको छ। नेपाल लाइफ इन्सुरेन्स 9 अरब 2 करोड 87 लाख 63 हजार, एलआइसिएन 5 अरब 50 करोड, नेसनल लाइफ 5 अरब 47 करोड 27 लाख 39 हजार, आरएनएलआई 5 अरब 19 करोड 68 लाख, पिएमएलआई चाहिँ 5 अरब 10 करोड 36 लाख 48 हजार चुक्ता पुँजी बनाउन सफल भएका छन्। यो top 5 paid up capital high भएका कम्पनीहरू यी भयो भने अब दुईटा लघु बिमाको जम्मा 75 करोड छ। सबभन्दा कम सिएलआईको रहेछ, जस्ट 5 अरब पुर्याएर यसले आफ्नो पुँजी पुर्याएर टुपुक्क बसेको रहेछ। आइएलआई त्यस पछाडि 5 अरब, एसियन लाइफको 5 अरब भन्दा अलि माथि, एस सूर्य ज्योतिको पनि 5 अरब भन्दा थोरै माथि छ। यसरी कम पुँजी भएका यी कम्पनीहरू रहेछन् भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन कम्पनीको रिजर्भ स्ट्रङ हुन्छ त्यो कम्पनीमा लगानी गर्न सुरक्षित हुन्छ भनेर हामी पढ्छौँ। एलआइसिएनको सबभन्दा बढी रिजर्भ रहेछ, यसको 5 अरब 50 करोडको पुँजी, रिजर्भ चाहिँ 4 अरब 58 करोड 24 लाख 38 हजार भन्दा बढी छ। रिजर्भमा एकदम स्ट्रङ यो देखियो भने दोस्रोमा नेपाल लाइफ इन्सुरेन्स 3 अरब 44 करोड 31 लाख 84 हजार भन्दा बढी छ। तेस्रोमा एसएनएलआई जुन कम्पनीको आज हामी टेक्निकल पनि गर्न खोज्दैछौँ 3 अरब 11 करोड 36 लाख 94 हजार भन्दा बढी यसको रिजर्भ रहेछ। आरएनएलआई 2 अरब 82 करोड 15 लाख 86 हजार, सिटिजन लाइफ 2 अरब 44 करोड 64 लाख 38 हजार र आइएलआई 1 अरब 87 करोड 3 लाख 93 हजार। सबैभन्दा बढी पुँजी भएको कम्पनीमा एलआइसिएन, नेपाल लाइफ र एसएनएलआई परे भने सबभन्दा कम पुँजी भएको यी लघु बिमा भइ नै हाले। त्यस पछाडि एचएलआईको रहेछ जम्मा 51 करोड 69 लाख 76 हजार, एसआरएलआईको 52 करोड 79 लाख 48 हजार, पिएमएलआईको 84 करोड 51 लाख 88 हजार, एसियनको तपाईँको 1 अरब 45 करोड 41 लाख 77 हजार रिजर्भ रहेछ। यसरी रिजर्भ कमजोर हुने कम्पनीहरूमा यी पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इन्सुरेन्स फन्ड हो। लाइफ इन्सुरेन्सको हामीले इपिएस हेरेर हुँदैन, यसको रिजर्भ हेरेर पनि हुँदैन, किन भन्दा लाइफ इन्सुरेन्स कम्पनीको एचयुरी रिपोर्ट नआएसम्म कति डिभिडेन्ड दिन्छ भनेर लाइफ इन्सुरेन्स कम्पनीको आकलन गर्न सकिन्न। यसको हेर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर इन्सुरेन्स फन्ड हो, प्रिमियम कलेक्सन हो। इन्सुरेन्स फन्डमा सबभन्दा धेरै इन्सुरेन्स फन्ड कलेक्सन गरेर बस्न सफल चाहिँ नेपाल लाइफ इन्सुरेन्स छ, जसको चाहिँ 2 खरब 46 अरब 84 करोड 95 लाख 35 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड छ। 2 खरब भन्दा बढी यसको इन्सुरेन्स फन्ड छ भने एलआइसी नेपालको 1 खरब 37 अरब 86 करोड 38 लाख 23 हजार भन्दा बढी यसको इन्सुरेन्स फन्ड छ। त्यस्तै गरी यो नेसनल लाइफ इन्सुरेन्सको 95 अरब 37 करोड 90 लाख 50 हजार भन्दा बढी छ। हिमालयन लाइफको 80 अरब 50 करोड 89 लाख 62 हजार छ। एसियन लाइफको 48 अरब 82 करोड 97 लाख 73 हजार छ। सूर्यज्योतिको 43 अरब 83 करोड 86 लाख 91 हजार भन्दा बढी इन्सुरेन्स फन्ड छ। यसरी टप इन्सुरेन्स फन्ड भएका कम्पनीहरूमा एक नम्बरमा नेपाल लाइफ, जसको धेरै इन्सुरेन्स फन्ड छ, दोस्रोमा एलआइसिएन र तेस्रोमा नेसनल लाइफ इन्सुरेन्स कम्पनी रहेछ भने अब इन्सुरेन्स फन्ड कम हुनेमा अब लघु बिमाको कमी हुने भयो। त्यस पछाडि यो एसएनएलआई सन नेपाल लाइफ इन्सुरेन्सको अलिक कम रहेछ। यसको चाहिँ कति रहेछ भन्दा 10 अरब 45 करोड 10 लाख 11 हजार यसको चाहिँ इन्सुरेन्स फन्ड रहेछ। आरएनएलआई 14 अरब 34 करोड 78 लाख 93 हजार, आइएलआईको 14 अरब 75 करोड 93 लाख 4 हजार, पिएमएलआईको चाहिँ 15 अरब तपाईँको 5 करोड 8 लाख 39 हजार इन्सुरेन्स फन्ड छ। यसरी इन्सुरेन्स फन्ड कमजोर हुने कम्पनीमा यी कम्पनी पऱ्यो भने मजबुत कम्पनीमा यो नेपाल लाइफ पर्यो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा फेरि एक नम्बरमा आरएनएलआई रहेछ, जसले चाहिँ कति गरेछ त भन्दा तपाईँको 25 करोड 85 लाख 2 हजार यसले चाहिँ नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ। एसएनएलआईको 23 करोड 92 लाख 77 हजार, नेपाल लाइफ इन्सुरेन्सको 21 करोड 55 लाख 51 हजार, आइएलआईको 15 करोड 83 लाख 14 हजार, एसियन लाइफको 15 करोड 25 लाख 13 हजार र एसआरएलआईको 14 करोडभन्दा माथि नेट प्रफिट छ। नेट प्रफिटमा नम्बर 1मा आरएनएलआई, एसएनएलआई, नेपाल लाइफ इन्सुरेन्स पऱ्यो भने नेट प्रफिट कम गर्ने अब लघु बिमा भइ नै हाल्यो। त्यस पछाडि यो प्रभु महालक्ष्मी रहेछ, जसको जम्मा यसले कति गर्यो त भन्दा 6 करोड 37 लाख 74 हजार मात्र यसले यो नेट प्रफिट गरेको रहेछ। एलआइसिएनको 10 करोड 83 लाख 70 हजार, हिमालयन लाइफको 12 करोड 70 लाख 59 हजार र सूर्यज्योतिको 12 80 20 रहेछ भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यसरी सबभन्दा कम नेट प्रफिट गर्नेमा पिएमएलआई रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको इपिएस हो। इपिएसको आधारमा लाइफको इपिएस धेरै त हुँदैन, 20 भन्दा तलै छ सबै लाइफको, तर सबभन्दा बढी आरएनएलआईको रहेछ 19.9, लगभग 20 कै नेरोफेरोमा छ। एसएनएलआई दोस्रोमा रहेछ 19.02, आइएलआई रहेछ 12.67, एसियन लाइफको 12.2, एसआरएलआईको 11.93 र सिएलआईको 10.52 टप आइपिएस भएका कम्पनीहरू देखियो भने क्रिस र जिएमएलआईको थोरै छ, पिएमएलआई, एचएलआई, एलआइसिएनको पनि अलिक थोरै रहेछ भन्ने कुरा राखिसकेपछि पिई रेसियोबाट हेर्दाखेरि पनि सबभन्दा सस्तो लगभग रियल भ्यालुतिरै भएको आरएलआई रहेछ, 25.32 यसको पी रहेछ। एसएनएलआई दोस्रो सस्तो मूल्य भएको कम्पनी रहेछ 27.07, एसआरएलआईको 35.05, आइएलआईको 37.88, एसियन लाइफ, सूर्यज्योति लगायतका कम्पनीहरूको तुलनात्मक रूपमा कम पी रेसियो रहेछ भने सबभन्दा बढी पी रेसियो भएका लघु बिमा। त्यसपछि एलआइसिएन 118.67 रहेछ, पिएमएलआईको 105.02 रहेछ, नेपाल लाइफको 88.97 रहेछ र एचएलआईको 69.75 हाई पी रेसियो भएका कम्पनीहरू यिनीहरू रहेछन् भने Price book value ratio below 3 हुनुपर्छ भनेर पढ्छौँ हामी। बिलो 3 त कुनैको पनि रहन्छ, तर सबभन्दा सस्तो पिबिबीबाट एसएनएलआई र आरएनएलआई रहेछ, सिएलआई रहेछ, आइएलआई रहेछ, सूर्यज्योति, एचएलआई लगायतका कम्पनीहरू रहेछन् भने सबभन्दा महँगा यिनी दुईटा यो लघु बिमा, त्यसपछि नेपाल लाइफ रहेछ पिबिबी रेसियोबाट, एलआइसिएन, नेपाल नेसनल लाइफ र पिएमएलआई रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर आरओईमा आरएनएलआई एक नम्बरमा पर्यो, 12 भन्दा माथि छ, 10 भन्दा माथि भएको राम्रो। एसएनएलआई दोस्रोमा रहेछ, एसआरएलआई तेस्रोमा रहेछ, एसियन 10 भन्दा बिलो रहेछ। त्यसै गरी आइएलआई, यो नेसनल लाइफ लगायतका कम्पनीहरूको आरओई एकदमै राम्रो देखियो, 10 भन्दा माथि भएको राम्रो भनिन्छ, तर अलिक तुलनात्मक रूपमा राम्रो देखियो। सबभन्दा कम क्रिस्ट र जिएमएलआई, अनि त्यस पछाडि पिएमएलआई, एलआइसिएन, एचएलआई, नेपाल लाइफ लगायतका कम्पनीहरूको आरओई अलिक कम देखियो भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालुको आधारमा सबभन्दा स्ट्रङ कम्पनी चाहिँ लाइफ इन्सुरेन्स कम्पनी नेपाल 183.32 रहेछ। दोस्रोमा एसएनएलआईको 161.89 रहेछ, तेस्रोमा आरएनएलआईको 154.29 रहेछ, सिटिजन लाइफको 148.93 रहेछ, नेपाल लाइफको 138.14 रहेछ र आइएलआईको 137.41। टप बुक भ्यालु भएका लाइफमा यिनीहरू परे भने एकदमै कम बुक भ्यालु भएको हिमालयन लाइफ रहेछ, GMLI, Crest, SRLI, PMLI, Asian life लगायतका कम्पनीहरूको बुक भ्यालु एकदमै कम रहेछ भन्ने कुरा राखिसकेपछि अब हामीले यी 14वटा कम्पनी मध्ये सबभन्दा उत्कृष्ट विभिन्न रिपोर्टका आधारमा, विभिन्न सूचाङ्कका आधारमा मैले एक नम्बरमा यो आरएनएलआई यो रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीलाई राख्न चाहेँ, दोस्रोमा एसएनएलआई राख्न चाहेँ, तेस्रोमा नेपाल लाइफ इन्सुरेन्स कम्पनी राख्न चाहेँ, चौथोमा एलआइसिएन नेपाल र पाँचौँ नम्बरमा सूर्य ज्योति लाइफ इन्सुरेन्स कम्पनी एकदमै टफ इन्डिकेटरमा देखिए भन्ने होल इन्डिकेटरमा यी टप देखिए। तर इन्सुरेन्स फन्डको आधारमा सबभन्दा स्ट्रङ बाक कम्पनी चाहिँ नेपाल लाइफ इन्सुरेन्स कम्पनी देखियो भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि तपाईँले पनि यस्तै प्रकारको फन्डामेन्टल गर्न चाहनुहुन्छ, डेटा एनालाइटिक्स सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब यो गएको हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका लाइफ इन्सुरेन्स कम्पनीहरूमा सूर्य ज्योति 44ले सबभन्दा बढी बाई गरेको रहेछ, आरएनएलआई 50ले, आरएनएलआई 91ले, नेपाल लाइफ 14ले, नेपाल लाइफ 74ले, नेपाल लाइफ 58ले, एसआरएलआई 65, आरएनएलआई 81, एसआरएलआई 38 र आइएलआई यी कम्पनीहरू बढी एकुमुलेसन भएका रहेछन् भने डिस्ट्रिब्युसनमा 44ले चाहिँ आरएनएलआई, 77ले आरएनएलआई, 17ले नेपाल लाइफ, 65ले आरएनएलआई, सूर्यज्योति 33ले, सूर्यज्योति 28ले, आरएनएलआई 49, नेपाल लाइफ 47, एसआरएलआई 4 र नेपाल लाइफ 28 यिनीहरू पनि डिस्ट्रिब्युसनमा परेका रहेछन् भन्ने कुरा मैले यो फिचरबाट, चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँले पनि चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका कुराहरू बुझेर सिकेर अध्ययन गरेर सेयरमा लगानी गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कोड प्रयोग गर्नुहोला। चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र 1 इयरको प्याकेज लिने हो भने सबैभन्दा राम्रो डायमन्ड प्लस हुन्छ भन्ने कुरा राख्दै अब लाइफ इन्सुरेन्स कम्पनीको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा लाइफ इन्सुरेन्स कम्पनी एकदमै बुलिस ट्रेन्डमा देखिएको छ अहिले। यो जेएनजी आन्दोलन पछाडि लाइफ इन्सुरेन्स सेक्टरले 11,631 को बटम लगाइसकेपछि एउटा बाउन्स ब्याक दिएर यहाँसम्म पुग्यो, 12,996सम्म पुग्यो। त्यस पछाडि झरेर आउँदाखेरि 11,970सम्मको लो लगायो, जुन लो यो पहिलो 21 सेप्टेम्बरमा लगाएको लो भन्दा यो लो 19 अक्टोबरको लो हाई थियो, हायर लो बनायो। यो सबभन्दा सुखद कुरा, यहाँबाट हायर लो सुरु भयो। अनि यहाँबाट फेरि एकलट मजाले बजार गएर 13,406 पुग्यो, जबकि यो हाई कति थियो 12,996, हायर हाई बनायो। हायर लो बनाइसकेपछि फेरि के बनायो, हायर हाई। यसरी कुनै पनि स्टकले, कुनै पनि सेक्टरले, नेप्सेले higher high, higher low, higher high, higher low बनाएर अगाडि बढ्छ भने त्यो बुलिस ट्रेन्ड हो, अप ट्रेन्ड हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र एउटा स्ट्रङ एउटा यसको रेसिस्टेन्ट थियो पहिलाको सपोर्ट जोन, यतैदेखि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ सपोर्ट, यतातिर सपोर्ट, अनि फेरि ब्रेकडाउन, अनि फेरि माथि रिटेस्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्स, अहिले सपोर्ट लिएर यहाँबाट फेरि उठेर अर्को हायर हाई बनायो। यो हाई भन्दा यो हाई माथि, यो हाई भन्दा यो हाई माथि, यो लो भन्दा यो लो माथि, यो लो भन्दा अब यो लो माथि हुनु पर्यो। अब लाइफ इन्सुरेन्स सेक्टरको म्याक्सिमम घटाइ भयो भने 13,485 सम्म आएर 0.618मा सपोर्ट लिएर उठ्न सक्ने सम्भावना छ। हिजो यसले चाहिँ मजाको long leg doji candle formation गरेको छ, 19.71 अङ्कले बढेको छ। दुई दिन यसको घटाइ भयो, त्यस पछाडि फेरि यसले चाहिँ डोजी क्यान्डल बनाएर अब यो स्ट्रङ रेसिस्टेन्स जुन छ 13,730 देखि 13,990 को रेसिस्टेन्स, यो रेसिस्टेन्स हामीले किन मान्यौँ भन्दाखेरि यहीँ ठोकिएर अहिले झरेको छ। यता यता यताको एरिया यता पनि धेरैचोटि त्यही लेभलमा रेसिस्टेन्स लिएको हुनाले यसलाई हामीले R2 मानेका थियौँ। अब R1 चाहिँ सपोर्ट हुन्छ, यो R2 के हो त भन्दा रेसिस्टेन्स हो। यसलाई यदि लाइफ इन्सुरेन्स सेक्टरले आउने हप्ता ब्रेकआउट गर्यो भने यसको यात्रा 14,630 देखि 15,000 सम्मको रहन सक्छ। र मौद्रिक नीतिको समीक्षा जुन अब छिटै आउँदैछ, जुन समीक्षामा ब्याङ्कहरूलाई पनि ट्रेड गर्न दिने भनेर आइदियो भने ब्याङ्कहरूले हात हाल्ने भनेको फन्डामेन्टलिस्ट कम्पनी हो। ब्याङ्कहरूले बिएफआइएसका कम्पनीमा लगानी गर्न पाउँदैन, जस्तै आफ्नै सेयर किन्न पनि पाउँदैन, डेभलपमेन्ट ब्याङ्कको सेयर किन्न पनि पाउँदैन, माइक्रो पनि पाउँदैन, फाइनेन्स पनि पाउँदैन। ब्याङ्कहरूले ट्रेड गर्ने केमा त भन्दा लाइफमा हो, नन लाइफमा हो, फन्डामेन्टलिस्ट हाइड्रो पावर कम्पनीहरूमा जस्तै साहस भयो, बुटोल पावर भयो, त्यसै गरी राधी भयो, रुरु भयो, यस्ता कम्पनीमा उसले हात हाल्ने हो, माउन्टेन एनर्जी लगायतका कम्पनीमा। त्यस्तै गरी म्यानुफ्याक्चरिङका फन्डामेन्टलिस्ट कम्पनीमा हात हाल्ने हो, अरू सेक्टरका होटेलका यी फन्डामेन्टलिस्ट कम्पनीमा ब्याङ्कले ट्रेड गर्ने हो। त्यसकारण लाइफ इन्सुरेन्सले यो एरियालाई तोड्दै अगाडि बढ्न सक्ने 14,630 देखि 15,000 को यात्रामा जान सक्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। प्राइस सेक्सनबाट लाइफ इन्सुरेन्सको अवस्था यस्तो छ। अब पिभोटबाट हेर्दाखेरि पिभोटको यो R2लाई ब्रेकआउट गरेर अहिले R2लाई नै सपोर्ट लिएर उठेको छ। अब R3 भनेको 14,230तिर देखाइराखेको छ। अब EMA 200 को लाइनलाई पनि क्रस गरेर गइसकेको छ, SMMA 25 दिनको लाइनलाई पनि क्रस गरेको छ। भोल्युम चाहिँ यो दिन आक्रामक भोल्युम परेको थियो, हिजो पनि बाइङको भोल्युम छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम छ, जम्मा 19.71 अङ्कले बढ्दै गर्दा भोल्युम चाहिँ राम्रो परेको छ, सेलिङको भन्दा बाइङको भोल्युम बढी छ। त्यस्तै गरी EMA 200 को लाइनलाई पनि यो क्यान्डलले ब्रेकआउट गरेर गइसकेको छ, पुरै बुलिस्टमय बनेको छ लाइफ इन्सुरेन्स सेक्टर, तर एउटा रेसिस्टेन्स जोनमा पुगेको छ। अब यो जोनलाई ब्रेकआउट गर्यो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र फेरि यसको यात्रा यहाँसम्मको सजिलै हुन सक्ने सम्भावना छ, किन भन्दा यो एरिया एकदम स्ट्रङ छ, पहिलाको हाईको एरिया हो, यता पनि त्यहीँ पुगेर खसेको थियो, तीन पटक त्यो लेभललाई टेस्ट गरेर खसेको अवस्था देखिन्छ। त्यसकारण यो एकदम स्ट्रङ हुनसक्छ भन्ने कुरा मैले राख्न चाहेँ। चुकुलको रेसिस्टेन्स पनि 14,631तिर यसले देखाइराखेको छ, सपोर्ट भनेको अलिक तलै 12,600तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारले मजाले माथि जाँदै गरेको अवस्था, हाई लो बनाएर माथि गइराखेको छ, higher low higher low higher high बनाउँदै गरेको अवस्था अगाडि नै हामीले बताइसकेका छौँ। यस्तो अवस्था लाइफ इन्सुरेन्स सेक्टरको छ भने लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको एकदमै फन्डामेन्टलिस्ट कम्पनी दोस्रो नम्बरमा, अघि हामीले फन्डामेन्टल गर्दा आरएनएलआई एक नम्बर, दोस्रोमा सन नेपाल लाइफ, तर रिजर्भमा फेरि एकदमै आरएनएलआई भन्दा पनि राम्रो कम्पनीको टेक्निकल अवस्थालाई विश्लेषण गर्दा यो पनि एउटा रेसिस्टेन्ट जोन भनेको कतिमा भन्नुहुन्छ भने 520 देखि 540 को लेभलमा एउटा रेसिस्टेन्ट थियो। किन थियो भन्दा यतैदेखि यसको जुन यो ठोकिएर झरेको थियो, यहाँ पनि त्यहीँबाट खसेको थियो, ब्रेकआउट पछि माथि गएर अनि त्यहीँ आएर सपोर्ट लिन खोजेको थियो, यहाँ पनि त्यहीँ ठोकिएर झरेको थियो। अहिले पनि त्यहीँ ठोकिएर दुई दिनको घटाइ पछाडि अन्तिम दिन फेरि एउटा बुलिस क्यान्डल बनाउँदै 4.80 अङ्कले बढेर माथि जान खोज्दैछ। अब यो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले तपाईँको 540 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने तपाईँहरू इन्ट्री गर्ने, अनि त्यसको टार्गेट कति राख्ने त भन्दा 616 को टार्गेट राख्ने। 616 भन्नाले पनि अझ 605 देखि 615-16 को टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। एकदमै मजबुत टार्गेट त्यो हुनसक्छ, किन भन्दा यतैदेखिको यसको ऊ अवस्था छ। यस्तो अवस्था यो तपाईँको सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ। अब अरू टुल्सबाट हेर्दा जस्तै भोल्युमबाट हेर्दा हिजो यसमा भोल्युम परेको छ, बिक्रीको भन्दा बाइङको भोल्युम बढी छ। त्यसै गरी रिपोर्टबाट हेर्दाखेरि R2 भन्दा तल गएको रहेछ। R2 त्यही रेसिस्टेन्स जोन 540 तिर पर्दो रहेछ। सुपर ट्रेनले पहिला नै बाई दिएको, जुन बाई अहिलेसम्म भ्यालिडै छ। चुकुलको रेसिस्टेन्स पनि त्यही 538 तिर रहेछ भने सपोर्ट चाहिँ यसको 460 तिर देखाइराखेको छ। ट्रेन लाइनबाट हेर्दा यस्तो देखिन्छ र यसले पनि हायर हाई हायर लो बनाउँदै माथितिर जाने अवस्था देखिँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा यसको पनि जानकारी गराइसकेपछि आजको भिडियोमा हामीले लाइफ इन्सुरेन्स सेक्टरको फन्डामेन्टल अवस्था, टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको एउटा fundamentals company Sun Nepal Life Insurance कम्पनीको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईहरुलाई मन पर्यो। भिडियोबाट लाइफ इन्सुरेन्स कम्पनीको वित्तीय अवस्था, टेक्निकल अवस्था कस्तो रहेछ भन्ने कुराको पक्कै पनि ज्ञान भयो। अब लाइफ इन्सुरेन्स कम्पनीले धमाधम बोनस घोषणा गर्न सक्ने सम्भावना छ, जस्तै सबभन्दा बढी बोनस आउने नेपाल लाइफको सम्भावना छ, एसएनएलआईको सम्भावना छ, आरएनएलआईको छ, सूर्यज्योतिको छ। यी कम्पनीबाट हामीले बोनसको पनि अलिक ठुलै आशा गर्न सक्छौँ भन्ने कुरा राख्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नु भ्याउनु भएको छैन, भुलिराख्नु भएको सब्सक्राइब पनि गरिदिनु होला। र आगामी दिनमा हामीले भोलि नन लाइफ इन्सुरेन्स सेक्टरको पनि यस्तै भिडियो ल्याउनेछौँ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू साटासाट गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, आउन सक्नुहुन्छ। यो लिङ्कमा क्लिक गरेर यता आएर फलो गरेर यहाँबाट पनि हामीले कुरा आदान प्रदान गरौँला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।